त्यो 2 लाख मृत्यु जुन हामीले चाहिँ जनगणना प्राप्त भएको छ त्यसकै आधारमा हामीले मृत्युसँग सम्बन्धित सूचकहरू निर्माण गरेर त्यसको विश्लेषण गरेका छौँ। र त्यो 2 लाख मध्येमा 58% चाहिँ पुरुषको मृत्यु भएको देखिन्छ भनेदेखि 42% मृत्यु चाहिँ महिलाको देखिन्छ। महिलाको मृत्यु चाहिँ कम भएको चाहिँ देखिन्छ। प्रदेशगत संरचनामा हेऱ्यो भनेदेखि कोशी प्रदेशमा चाहिँ करिब 3% परिवारमा मृत्युको इभेन्ट घटेको देखिन्छ भनेदेखि त्यसै गरी कर्णाली प्रदेशमा चाहिँ सबभन्दा कम 2.2% घर परिवारमा मृत्यु भएको देखिन्छ। जिल्लागत आधारमा हेर्दाखेरि कपिलवस्तुमा सबभन्दा बढी मृत्यु देखिन्छ घर परिवारको प्रतिशतको रूपमा हेर्दाखेरि भनेदेखि रुकुम पश्चिममा चाहिँ सबभन्दा कम चाहिँ देखिन्छ। यी आँकडाहरूबाट हामीले चाहिँ केही मृत्युसँग सम्बन्धित आँकडाहरू चाहिँ हामीले तयार गरेका छौँ। पहिलो आँकडा भनेको, पहिलो सूचक भनेको कोरा मृत्यु दर हो। यसले चाहिँ प्रति 1000 जनसङ्ख्यामा कति मृत्यु भयो भन्ने कुरा चाहिँ यसले देखाउँछ र यो सूचकको अवस्था चाहिँ हाम्रो हेर्दाखेरि चाहिँ 6.8 डेथ पर थाउजन्ड पपुलेसन चाहिँ देखिएको छ र यो चाहिँ विगतका 4-5 वटा जनगणनाको अवस्था हेऱ्यो भनेदेखि डिक्रिजिङ ट्रेन्डमा छ।